दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, फेरि सरकारको गठबन्धन सरकारको अर्को सफलता देखिएको छ। जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। यसबारे विशेष रिपोर्ट छ। आलोचकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिँदै काम गर्न कुरा काटे जस्तो सजिलो हुँदैन, केही भएन भनेर गलत भाष्य सिर्जना गर्नेहरूले भएको विकास नदेखेको भन्दै प्रधानमन्त्री ओलीले दुखेसो पोखेका छन्। भिजिट भिसा प्रकरणमा के भने त गगन कुमार थापाले गृहमन्त्री पद छाडेर अनुसन्धानलाई सघाउनु पर्छ भने या उनको बचाउ गरे, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मुठभेडको मोडमा भोलि जेठ 15 गते प्रधानमन्त्रीको निर्देशन अवज्ञा हुन सक्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। म विरुद्ध षड्यन्त्र नगरौँ, आफूले पनि मन्त्रालय चलाउनु पर्ला भन्ने हेक्का राखौँ भन्दै गृहमन्त्रीले हार गुहार गरेका छन्। गृहमन्त्री रमेश लेखकले मेरो निष्ठाको राजनीतिक जथामाथि जीवनमाथि प्रहार गरियो भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गभर्नर पौडेल विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश छलफलमा सरकारलाई झिकाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले आन्दोलनमा अवरोध गरे प्रतिकार हुन्छ, हातमा दही जमाएर नबस्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। काठमाडौँ कब्जा गर्ने बोली एमालेको भएको नेता शङ्कर पोखरेलको भनाइ छ। कर्मचारीमाथि अनुसन्धान हुन साथ मन्त्रीले राजीनामा दिने भई एक वर्षमा कति मन्त्री चाहिएला भन्दै गृहमन्त्रीले आफ्नो बचाउ फेरि गरेका छन्। दर्शक महानुभावहरू, एक वर्ष पहिला गृहमन्त्री रहेका रवि लामिछानेमाथि निकै प्रहार गरेका रमेश लेखक अहिले आफ्नै बचाउ गर्दै हिँडेका छन्। यता यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली, देउबा र प्रचण्डको शैलीका कारण गणतन्त्रमाथि प्रहार भएको बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। शालीनताको आवरणमा गृहमन्त्री रमेश लेखकको लुट धन्दा के हो त, यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डलाई फोन गरेर प्रधानमन्त्री ओलीले के के भने, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसामा घुस लेनदेनको प्रमाण पठाउन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहार गरेका हालका गृहमन्त्री रमेश लेखकले मेरो निष्ठाको राजनीतिकमाथि जीवनमाथि प्रहार गरियो भनेर पोखेको गुनासोबाट सुरु गरौँ। दर्शक महानुभावहरू, म विरुद्ध राजनीतिक षड्यन्त्र भयो, भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नभएको गृहमन्त्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध राजनीतिक षड्यन्त्र भएको बताएका हुन्। आज नयाँ बानेश्वरमा रहेको सांसद भवनमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफू विरुद्ध राजनीतिक रूपमा पूर्वाग्रही षड्यन्त्र भएको दावी गरेका छन्। गृहमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख सहसचिव तीर्थराज भट्टराई 2077 सालदेखि गृह मन्त्रालय माताहात रहेर काम गरिरहेको भन्दै विभिन्न विभागमा महानिर्देशक भएर काम गरिसकेको मान्छे अध्यागमन विभागको प्रमुख भएर काम गर्न गएको बताएका छन्। साथै उनले पछिल्लो पटक अचानक सरुवा नगरेको बताए। आफ्नो बचाउ गर्दै यस्तो बताए। गृहमन्त्री रमेश लेखकले राजनीतिक वा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि पनि निरन्तर रूपमा छानबिन हुने गरेको भन्दै यसलाई पनि त्यसै गरी लिन आग्रह गरेका छन्। उनले अख्तियारले कर्मचारीमाथि छानबिन गर्दा कुन कुन मन्त्रीले राजीनामा दिएका छन् भनेर प्रश्न समेत गरेका छन्। पछिल्लो 3 आर्थिक वर्षमा अख्तियारमा 64,061वटा उजुरी दर्ता भएका र ती सबैमा कुनै न कुनै मन्त्रालय विभाग वा मन्त्रालयका राष्ट्रसेवक कर्मचारी वा सार्वजनिक पद धारणा गरेको पदाधिकारी जोडिएको भन्दै त्यस्ता कुनै मुद्दामा मन्त्रीले राजीनामा नदिएका रमेश लेखकले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसअघि रमेश लेखकले रवि लामिछानेलाई राजीनामा दिन बाध्य गराएका थिए। भिजिट भिसा सुटिङमा तानिएका तीर्थराज 5 गृहमन्त्रीका पालामा कहाँ कहाँ थिए? दर्शक महानुभावहरू, यति बेला प्रश्न समेत उठेको छ। प्रधानमन्त्रीको बचाउ गर्दै फेरि गृहमन्त्रीले प्रधानमन्त्रीले काठमाडौँमा संयमित सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो भन्दै अचम्मको अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, म विरुद्ध राजनीतिक षड्यन्त्र भयो, भिजिट भिसा प्रकरणमा संलग्नता नभएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भने जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले सफाई पाएका छन्। ओली सरकार गठबन्धन सरकारको फेरि अर्को सफलता मिलेको छ। इट्टा भट्टामा हालेर मान्छेलाई जिउँदै जलाएको आरोपमा पूर्वपक्षको लागि कारागारमा रहेका रौतहटका मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको छ। उच्च अदालत वीरगञ्जका न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महार्जनको इजलासले उनलाई बुधबार सफाई दिएको हो। न्यायाधीश द्वयले जिल्ला अदालतको आदेश उल्ट्याउँदै उनलाई सफाई दिएका हुन्। उनका मुख्य कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले अदालतको पूर्ण आदेश आउन समय लाग्ने बताए। यद्यपि उनले अदालतको पत्रपछि आलम स्वतः आजै छुट्ने सम्भवतः आजै छुट्ने बताए। उनले अदालतले यथेष्ट कारण नदेखिएपछि फैसला उल्ट्याएको बताए। घिमिरेले भने बम विस्फोट गराइएको वस्तुनिष्ठ प्रमाण नदेखिएको भन्ने निष्कर्षमा अदालत पुगेर नै सम्मानित अदालतले जिल्ला अदालतको फैसला उल्टाएको हो। आलमको तर्फबाट घिमिरे सहित सुधीर कर्ण, सञ्जीव मल्लिक, रामेश्वर नेउपाने, सबीर हुसेनले बहस गरेका थिए। पीडितका पक्षबाट भने सरकारी वकिल र पुष्पराज पौडेलले भने बहस गरेका थिए। आलमलाई यसअघि रौतहट जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उनीसहित मुद्दामा थप 3 जनालाई पनि जन्मकैदको सजाय भएको थियो। जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले महताब आलम, शेष सिराज र बद्री सहानीलाई जन्मकैदको सजाय आचार्यको इजलासले सुनाएको थियो। दर्शक महानुभावहरू, विस्फोटकमा परी घाइते भएकाहरूलाई जिउँदै इटाभट्टीमा जलाइएको आरोप लगाउँदै त्रिलोकका बुबा श्री नारायण सिंह राजपुतले 2076 साल कार्तिक 18 गते आलम सहित विरुद्ध किटानी जाहेर दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच आलोचकलाई केपी शर्मा ओलीले जवाब दिँदै काम गर्न कुरा काटे जस्तो सजिलो हुँदैन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र परिवर्तनका लागि आफूहरूको लगातारको प्रयास नै नेपालमा केही हुन्छ र हुँदैछ भन्ने आशावाद देखिएको बताएका छन्। काभ्रेको धुलीखेल नगरपालिका 6 स्थित धुलीखेल अस्पतालको ट्रमा एन्ड इमर्जेन्सी सेन्टर भवनको आज शिलान्यास गर्दै उनले केही नभएको ठाउँमा पनि विकास र परिवर्तन देखिनुले स्थानीय जनतामा आत्मविश्वास पलाएको भन्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। केही भएन भनेर गलत भाष्य सिर्जना गर्नेहरूले भएको विकास नदेखेको भन्दै उनले गुनासो गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मुठभेडको मोडमा जेठ 15 पुगेको छ। भोलि प्रधानमन्त्रीको निर्देशन अवज्ञा हुन सक्ने देखिएको छ। राजावादीलाई चक्रपथ छिर्न नदिन निर्देशन दिइएको छ। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्ड भने मुठभेड निम्त्याएर भिड्ने मुडमा देखिएको बताइएको छ। भोलि गणतन्त्र दिवस, गणतन्त्र मान्ने र नमान्ने दुवै पक्षले सडकमा शक्ति प्रदर्शनका कार्यक्रम राखेका छन्। संवैधानिक व्यवस्था अनुसार भोलि नै आगामी आर्थिक वर्षको बजेट पनि प्रस्तुत हुँदैछ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मुख्य बटम लाइन बनाएर विपक्षी दलहरूले प्रतिनिधि सभा अवरोध गरिरहेका छन्। बजेट प्रस्तुत गर्ने समयमा भने उनीहरूले अवरोध नगर्ने निर्णय गरेको संघीय सांसदको दुवै सदनमा भोलि सहज रूपमा बजेट पेश हुने देखिन्छ। यद्यपि अहिलेसम्मको परिस्थिति हेर्दा भोलि बिहिबार संघीय राजधानी काठमाडौँका सडकमा भने तनाव उत्पन्न हुने परिस्थिति देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पंक्तिलाई र विपक्षी दलका नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाइसिएललाई राजावादीले गर्ने आन्दोलन निस्तेज पार्न निर्देशन दिइसकेको खुलासा भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने यो मामिलामा जोडिएको छैन। प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्ड भने मुठभेड निम्ताएर भिड्ने मुडमा छन्। उनीहरूका भनाइले मासलाई उत्तेजित पार्ने सम्भावना छ। माओवादीले घोषित प्रदर्शन नराखे पनि वाइसिएललाई तयारी अवस्थामा बस्न निर्देशन दिइसकेको छ। दर्शक महानुभावहरू, यता भने संवैधानिक राजसंस्था पुनर्स्थापनाको माग राखेर राजावादी दल र समूहले संयुक्त रूपमा आन्दोलनको कार्यक्रम राखेका छन्। उनीहरूको आन्दोलन यो व्यवस्था विरोधी आन्दोलन हो। राजावादीहरूको आन्दोलनलाई प्रभावविहीन बनाउने भन्दै सत्ता नेतृत्व गरिरहेको नेकपा एमाले पनि शक्ति प्रदर्शन गर्ने भएको छ। यता भने दर्शक महानुभावहरू, आफूले हातमा दही जमाएर नबसेको भन्दै अध्यक्ष राजेन्द्र लिङ्देलले सरकारले आन्दोलनमा अवरोध गरी प्रतिकार हुन्छ भनेर चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, उता गृहमन्त्री रमेश लेखकले सङ्गीतमय कब्जा गर्छौँ भनेर भनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष यता राजेन्द्र लिङ्देलले जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनका लागि कम्तीमा एक हप्ता काठमाडौँमै बसेर तयारी गर्न आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्देलले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। दर्शक महानुभावहरू, यो आन्दोलनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया।
दर्शक यता भने गभर्नर पौडेल विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश छलफलमा सरकारलाई झिकाएको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध दायर भएको रिट निवेदनमा अन्तरिम आदेश छलफलको लागि सर्वोच्च अदालतले सरकार सहितका विपक्षीलाई अन्तरिम आदेशको छलफलको लागि झिकाएको छ। न्यायाधीश अब्दुल अजिल मुसलमानको इजलासले बुधबार भएको प्रारम्भिक बहस पश्चात नेपाल सरकार सहितका विपक्षीहरूलाई नियुक्तिको आधार पुष्टि गर्ने प्रमाणसहित उपस्थित हुन आदेश दिएको हो। सरकारले योग्यता पुष्टि गर्न नसकेमा डाक्टर पौडेलको नियुक्ति बदर हुन सक्ने अवस्था बनेको छ। आजको बहसमा निवेदकहरूले पौडेलमा पदीय योग्यताको आधार नभएकाले कानुन नजिर समेतको आधारमा अन्तरिम आदेश जारी गरी उनलाई पदीय काम गर्नबाट रोक्न माग गर्दै निवेदकहरू अधिवक्ता अन्तराज लुइटेल, प्रतिभा उप्रेती, विशाल थापा, पदम प्रसाद निरौला लगायतका कानुन व्यवसायीले बहस गरेका थिए। दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा पनि निकै ठुलो झमेला नेताहरूले गराएका थिए। त्यसैले त गणतन्त्र विरुद्ध नेता जनताहरू निकै आक्रोशित बनेका छन् भन्ने यति बेला जताततै चर्चा छ।